तपाईँको सुन चाहिँ कहाँ राख्नु भएको थियो?
सुनहरू चाहिँ बट्टामा थियो, सिक्रीहरू, यो यसमा चाहिँ तिलहरी थियो, यसमा चाहिँ यो थियो। अनि यो झोलामा हालेर चाहिँ यहाँले यसरी यो लुगा पछाडि यसरी राखेको थियो यसरी।
पछाडिपट्टि सुन चाहिँ त्यहीँ राखेको।
हजुर, सुन। अनि यो झोला सोला यसरी निकालेर सबै लिएर गएको रहेछ।
यो सबै सुन खोज्दाखेरि उनीहरूले लथालिङ्ग पाएर चोरले है, सुन र पैसा
हजुर, सुन र पैसा। हजुर, सुन र पैसाको लागि चाहिँ सबै तिनटै कोठा सबै खोजेको उनीहरूले।
लगभग तिनवटा घर गरेर तपाईँको 13 तोला जति सुन अनि लाखौँ पैसा लिएर चोरले यसरी, यो घटनाको प्रकृति हेर्दाखेरि तिनवटा घर एकै दिन चोरी भएको हुन सक्ने र एकै किसिमको चोरी।
हजुर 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 हजुर, एकै दिन, एकै दिन। हजुर हजुर हजुर।
रुम हो यो चाहिँ रुम।
अनि यो सुन चाहिँ त्यहाँ राखेको थियो, दुईवटा सिक्री, एउटा तिलहरी, अनि त्यसरी फुटाएर त्यसरी त्यहाँबाट निकालेर लगेको रहेछ।
हजुर,
अनि खुकुरी पनि एउटा लगेको छ कि।
खुकुरी।
हजुर
जस्तो तपाईँ यहाँ चोरी भयो तपाईँलाई थाहा छैन होइन, जुन चाहिने त्यहाँ दुईवटा घर चोरी भयो भन्ने कुरा चाहिँ थाहा भयो होइन, त्यतिखेर चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो?
हजुर, थाहा छैन, थाहा भयो। म विराटनगर थिएँ।
विराटनगरमा।
हजुर,
कोही नभएको तिनवटा घरमा मान्छे नभएकै अवस्थामा चोरले यस्तो डिजाइन बनाएर चोरेको छ।
होइन, दिदीहरू यहाँ बत्ती बाल्ने ओर्ने आउनुहुन्छ कि।
अब यो सबै यहाँ देखाइदिनु होला है, सबै गडाङ गुडुङ यो निकालेको छ, यो पलङको लोबेटको यो घर्राहरूदेखि लिएर सबै फुटाइएको छ, खुकुरी पनि लगायो होइन।
हजुर हजुर, सबै कोठामा त पनि सबै त्यस्तै यस्तै छ क्या।
तपाईँको लगभग कति जति सम्पत्ति झम्पार्यो चोरले? दर्शकवृन्द नमस्कार, म रमेश भण्डारी। एकै रात एकै पटक तिनवटा घर चोरी भयो। ती चोरले यसरी चोरे यो तिनवटा घर। यो एउटा घरमा छु म अहिले, आजभन्दा केही दिन अगाडि त्यो पछाडिपट्टि जुन चाहिने दुईवटा घर चोरी भएको थियो, सोही दिनमा यो घर पनि चोरी भएको रहेछ। उहाँ पनि कोही नभएको अवस्थामा, यो तिनटै घरमा मान्छे कोही नभएको अवस्थामा ती चोरले यस्तो डिजाइन बनाएर चोरे। यतिखेर हामी जुन दुईवटा घर यहाँहरूले हेरिसक्नु भएको छ अघिल्लो भिडियोमा, र यो जुन घरमा पछिल्लो अन्तिम पटक थाहा भयो त्यो घरमा आज हामी आइपुगेका छौँ। के के चोरी भयो, ती चोरले कस्तो डिजाइन बनाए, घटनाको प्रकृति हेर्दाखेरि एकै खालको छ। हामी भित्रको दृश्यहरू हामी देखाउँछौँ र सबैभन्दा पहिला यो गेटमा कसरी तिनीहरूले गेट फुटाए यो देखाउँदा कसरी फुटाएर रहेछ,
हजुर, यो चाहिँ यसरी चुकुल लाग्थ्यो, यहाँलेबाट फलामै यो चुकुलै फुटाइदिएको छ क्या।
यो चुकुले फुटाएको छ। यो हेर्दाखेरि अलिकति कमसल पनि देखिन्छ है, थोरै तान्नु त यसरी।
हजुर, यो फलामै फुटाइदिएको छ। हजुर, चाबी चाहिँ खोइ। हजुर,
यहाँनिर यो चाबी यिनीहरूले फुटाउनु भन्दा पनि यो पछाडिपट्टि यो ग्रिल, यो के अरे यसलाई चाहिँ वेल्डिङ गरेको छ।
अड्काउनु।
यो वेल्डिङ चाहिँ यिनीहरूले बङ्गाएर निकालेको छ। त्यति धेरै दह्रो पनि रहेन रहेछ, अलिकति कमसलै रहेछ। त्यसपछि यहाँबाट यिनीहरूले फुटाए, त्यसपछि भित्र जाउँ त। यो तपाईँको रुम हो, यो चाहिँ रुम।
हजुर हजुर। अनि यो सुन चाहिँ त्यहाँ राखेको थियो, दुईवटा सिक्री, एउटा तिलहरी, अनि त्यसरी फुटाएर त्यसरी त्यहाँबाट निकालेर लगेको रहेछ।
हजुर,
अनि खुकुरी पनि एउटा लगेको छ कि।
खुकुरी।
हजुर
जस्तो तपाईँ यहाँ चोरी भयो तपाईँलाई थाहा छैन होइन, जुन चाहिने त्यहाँ दुईवटा घर चोरी भयो भन्ने कुरा चाहिँ थाहा भयो होइन, त्यतिखेर चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो?
हजुर, थाहा छैन, थाहा भयो। म विराटनगर थिएँ।
विराटनगरमा।
हजुर,
ए तपाईँ चाहिँ समस्या ए उपचारको लागि
हस्पिटल। हजुर, हस्पिटल गएको उपचार भन्दा नि भाइहरू एक्सिडेन्ट भएर उहाँ लगेको छ, अनि त्यही भएर इमर्जेन्सी जानु पर्यो।
ए है।
अनि यो सुनहरू पनि अनि त्यहाँ चोरी भयो भनेर चाहिँ म सुन लिन आउन आँटेको थिएँ, फेरि यति छिटो त नलाग्ला भनेर आएको। त्यही त त्यही दिनको घटना चाहिँ रहेछ।
यो घटनाको प्रकृति हेर्दाखेरि त्यो एकै दिन भएको हुन सक्ने बुझ्न सकिन्छ, किनभने होइन तपाईँ पनि नहुनु, कोही नभएको तिनवटा घरमा मान्छे नभएकै अवस्थामा चोरले यस्तो डिजाइन बनाएर चोरेको छ।
हजुर, एकै दिन। हजुर हजुर, होइन, दिदीहरू यहाँ बत्ती बाल्ने ओर्ने आउनुहुन्छ कि।
अब यो सबै यहाँ देखाइदिनु होला है, सबै गडाङ गुडुङ यो निकालेको छ, यो पलङको लोबेटको यो घर्राहरूदेखि लिएर सबै फुटाइएको छ, खुकुरी पनि लगायो होइन।
हजुर हजुर, सबै कोठामा त पनि सबै त्यस्तै यस्तै छ क्या।
तपाईँको लगभग कति जति सम्पत्ति झम्पार्यो चोरले?
कति जति भन्दा पनि अब त्यही दुईवटा सिक्री र एउटा तिलहरी छ। त्यो अब कति, अब अहिले कति छ के छ त्यो चाहिँ अब मैले मजाले पनि यति छ भनेर पनि भएको छैन क्या। 2.5 तोलासम्म चाहिँ लगभग मैले हिसाब गरेको छु।
ए लगभग 2.5 तोला चाहिँ त्यो पैसाहरू चाहिँ लगेन, पैसाहरू चाहिँ लगेन।
हजुर, छैन लगेको
उपचार गर्न जाने मान्छे पैसा लिएर जानुभयो होला होइन, धन्न लिएर जानुभएछ।
पैसा चाहिँ हजुर।
अरू केही जिन्सी सामानहरू केही लगाएछ?
अरू अब मैले राम्रोसँगले हेर्न भ्याएको छुइनँ, अब हेरेर मात्रै थाहा हुन्छ।
अब त्यो चोरले यो मात्रै होइन के, यो एउटा कोठा त यहाँबाट चाहिँ सुन लगाएर छ, तर कुनै पनि कोठा, कुना कोठाको कुना कुना बाथरुमदेखि लिएर है कुनै पनि कोठा बाँकी राखेको छैन के त्यो चोरले।
हजुर, बाँकी राखेको छैन सबै, बाँकी राखेको छैन।
यो एउटा कोठा भयो र अर्को कोठा देखाउन चाहन्छु। त्यसपछि हामी यतापट्टि गयौँ, यो चाहिँ उहाँको कोठा रहेछ। त्यसपछि अब यो कोठा उहाँको स्कुटर फेरि सकुशल छ, लगाएको छैन, केही गरेको छैन, स्कुटर त्यत्तिकै छ।
हजुर,
र यो कोठा पनि बिजोग अवस्थामै छ। यहाँ चाहिँ तपाईँको केही थिएन है, अलिक यता आउन आग्रह गरेँ मैले थोरै।
हजुर, यहाँ चाहिँ त्यस्तो सुनहरू चाहिँ त्यस्तो खासै त्यस्तो यहाँ केही पनि त्यस्तो राखेको थिएन। अब सामानहरू पनि त्यो त्यही केही चलाएको छैन, यही घरहरू चाहिँ सबै सुनको उसले खोजेको होला।
त्यो सुनै
हजुर हजुर, सुन र पैसा नै, सुन र पैसा नै खोजेको हो उनी।
खोज्या हो त्यसले, सम्भवतः त्यो चोरहरूले सुनै खोज्या हो, किनभने त्यो यस्तो चोर है, त्यो चोरले चाहिँ सुन र पैसा मात्रै लाने रहेछ।
हजुर हजुर, सुन र पैसा मात्रै।
अब यिनीहरू कस्तो प्रोफेसनल चोर हो। अब स्कुटर त्यहीँ छ, 2-3 लाखको स्कुटर त्यहाँ छ। अब अस्ति त्यहाँ मासतिर पनि होइन ल्यापटपहरू के अरे क्यामेराहरू हुँदा हुँदा पनि त्यो चोरले लगेन।
हजुर,
तर यस्तो चोर, यति चलाक चोर, चलाक बटुवा भन्दा नि फरक पर्दैन यिनीहरूलाई, त्यस्तो
वितरण गर्दाखेरि चाहिँ अब यो सुन पसलेहरूले पनि
प्रोफेसनल चोर आज घरमा कोही नभएको मौका पारेर ती चोरले यसरी चोरे है। अरू केही छ भन्नुपर्ने?
अरूभन्दा नि अब यस्तो यो गाउँै यसरी तहसनहस गरेको छ होइन। अब सुन पसलहरू जति यो नेपाल अधिराज्यभरि चाहिँ बेच्न चाहिँ अब सुन पसलहरूलाई चाहिँ अब बुझेर मात्रै राम्रोसँगले लिइदिनु होला भनेर चाहिँ म भन्छु होइन। अब सुन हजुर हजुर
अब आज आफ्नो घरको समस्याले कहीँ जान पनि नहुने भयो, एउटा सुरक्षाको महसुस पनि भएन तपाईँलाई होइन?
हजुर, त्यही त सुरक्षित पनि भएन। अब मान्छे नै भएको भए पनि उसले केही त गर्ने रहेछ। त्यो खुकुरी पनि त उसको सुरक्षाको लागि लगेको नि त, उसले अरूलाई नै केही तार्किक गरेरै लगेको हो।
धन्न के तपाईँले आफ्नो सुरक्षाको लागि राखेको खुकुरी पनि लग्यो।
हजुर,
अहिले देखिएको चाहिँ त्यति नै हो, अरू केही छ भन्नुपर्ने भने?
अरू त्यस्तो खासै त्यस्तो अब हेरेको छुइनँ, अब हेरेर मात्रै।
ठिक छ, अब प्रहरीले आएर अनुसन्धान त गर्यो होइन, यहाँबाट नै मुचुल्का उठायो, जुन ठाउँमा त्यहाँ अस्ति दुईवटा चोरी भयो त्यहाँबाट नै मुचुल्का उठाउनु भएको छ।
हजुर
अब कुनै कुनै क्लुहरू होला या नहोला त्यो प्रहरीको अनुसन्धान हो, तर पक्कै पनि तपाईँहरू न्याय पाउनुहुन्छ भन्ने एउटा आशा न हो।
हजुर,
तर यस्तो सबैभन्दा नेपालमा होइन सबैभन्दा सजिलो पैसा कमाउन सबैभन्दा सजिलो चाहिँ कि चोर्न पर्यो, कि ठग्न पर्यो, कि भ्रष्टाचार गर्न पर्यो।
ढाक्नु।
सबैभन्दा सजिलो चाहिँ यही नै रहेछ। चोरिदियो भइहाल्यो, मान्छेलाई झुक्काइदियो भइहाल्यो। यस्ता अपराधीहरूलाई चाहिँ यस्ता अपराधी गतिविधि नै हो नि यो त होइन। यसले भोलि चोर्ने मान्छेले भोलि ज्यान पनि लिन सक्छ।
हजुर हजुर
यस्ताको चाहिँ जरैबाट अन्त्य गर्नुपर्छ भन्ने पनि हो, एउटा कानुनी दायरामा ल्याएर कानुनी उपचार कानुनी ढङ्गले गर्नुपर्ने भन्ने देखिन्छ। यो स्कुटर अब यहाँ आएर यो देखिराख्नु भएको छ, स्कुटर जस्ताको त्यस्तै छ, केही गरिएको छैन।
हजुर
यो दुईवटा कोठापछि अब यता पनि यहाँ आउन आग्रह गरेँ। अब यो सम्भवतः यो लिभिङ रुम रहेछ है, यहाँनिर यहाँ पनि बाँकी राखेन, यहाँ पनि चोर्नको लागि प्रयास चाहिँ गर्यो केही छ कि भनेर होइन।
हजुर, यहाँ पनि छैन। यहाँ पनि सबै होइन, बट्टा सुद्धा बट्टाहरू पनि सुनै भनेर त्यो बट्टाहरू पनि हेरेको छ क्या।
यो बट्टाहरू
यो बट्टाहरू यो धागोको बट्टा हो, तर त्यो पनि चेक गरेछ क्या उसले।
तपाईँ चाहिँ अब 10-15 दिन भयो यहाँदेखि जानुभयो,
15 दिन भयो, तर 31 गते चाहिँ म एकछिन आएको थिएँ।
31 गते?
हजुर, म 26 गते गएको यहाँबाट, अनि फेरि म 31 गते चाहिँ यहाँ एकछिन यसो त्यही पनि यसो पैसाहरू पनि यसो।
ए 31 गते चाहिँ के को लागि आउनुभएको थियो तपाईँ? जस्तो 31 गते नि, अलिक यता आउन आग्रह गरेँ, तपाईँ 31 गते यहाँबाट जानुभयो आएर होइन, त्यसकै बिहानको राति चोरी भएको रहेछ भन्ने त बुझ्यो नि त होइन।
हजुर हजुर, त्यही यहाँबाट गएकै राति चाहिँ चोरी भएको रहेछ भन्ने चाहिँ त्यहाँ त्यही राति भएको हो।
अब तर यो चोर नजिकको हो टाढाको हो त्यो अनुसन्धानपछि खुल्ने कुरा हो, तर यहाँ प्रश्न बुझ्न सकिन्छ सबै कुरा बुझेको मान्छेले जो घरमा कोही छैन भनेर एउटा मौका पारेर तपाईँ आएर गइसकेपछि चाहिँ यो घटना घटेको छ, चोरी भएको छ, अनुसन्धान त हुन्छ।
टाढाको पनि होइन क्या, यो टाढाको पनि होइन।
तपाईँहरूलाई अब यो कोसँग शङ्का लागेको छ भन्दा पनि यो चाहिँ धेरै टाढाको होइन भन्ने चाहिँ यहाँ बुझ्न सकिन्छ, तर एकिन भन्न सकिँदैन।
हजुर सकिन्छ।
तर अनुसन्धान निष्पक्ष रूपमा छानबिन हुनुपर्छ भन्ने नै हो।
हजुर
यस्ता चोरलाई कहीँ कतैबाट आज लु म मेरो मान्छे बिरामी भयो भनेर जान पनि नपाउनु पर्ने अवस्था होइन।
हजुर, नपाउनु हो।
अब आज घरैबाट सुन चोर्यो, भोलि तपाईँहरू हुँदा तपाईँहरूलाई यो ज्यानको पनि त खतरा हुने भयो।
हजुर हजुर, ज्यानको त खतरै भयो हुने भयो नि।
एउटा सुरक्षाको माग पनि गर्नुहुन्छ?
अब सुरक्षाको त अब हामीलाई त सुरक्षितै भएन नि। अब यसरी नै अब खुकुरीहरू अब यसरी नै अर्कोबाट लगो, खुकुरीहरू यसो दाब चाहिँ राखिदिने, खुकुरी उसको लागि लगेको हो नि त उसले त। अब तार्किक मान्छेलाई नै तार्किक गर्नलाई लगेको हो। अब घरको मान्छेलाई नै उसले त अब यो सुनहरू बेच्यो भने उसले मार्ने हो। अनि त्यसको लागि चाहिँ अब ज्यानको पनि सुरक्षित भएन त्यो चाहिँ अब।
अलिकति अनसेफ फिल भइरहेछ।
हजुर हजुर
के छ अब त्यही सुरक्षाको माग गर्नुहुन्छ होइन?
हजुर
अब सबैभन्दा जुन पनि नगरवासीहरूले, नगरपालिकाको जुन नगरवासीहरू हुनुहुन्छ उहाँहरूले सबैभन्दा सुरक्षित ठान्ने ठाउँ भनेकै इलाका प्रशासन कार्यालय हो।
हजुर हजुर
त्यहाँबाट मात्रै हामी सुरक्षित छौँ भन्ने एउटा महसुस गराउने ठाउँ हो। र त्यहाँबाट नै अलिकति चुस्त दुरुस्त रूपमा यस्तो घटनाक्रमलाई नहुनका निमित्त कहिले चाहिँ इलाका अगाडि नै छुरा प्रहार हुने यस्ता घटनाक्रमहरू घट्ने, आज मान्छे एक दिन पाउन जान्छु भनेर नपाउनु पर्ने, बिरामी कुर्न जान्छु भनेर नपाउनु पर्ने, चोरी भइदिनु पर्ने, छुरा खाइदिनु पर्ने अनि मरिदिनु पर्ने, यो चाहिँ अलिकति उर्लाबारी नगरपालिकामा सुरक्षाको अलिक फितलो भएको हो कि भन्ने चाहिँ फिल गर्न सकिन्छ।
हजुर हजुर
र एउटा आग्रह पनि गर्न चाहन्छु, उर्लाबारी नगरपालिकाले पहल गर्नुहोला, किनभने यो सम्बन्धित निकाय जति पनि नगरपालिकादेखि लिएर शिक्षा, स्वास्थ्य र सुरक्षाका कुराहरू चाहिँ नगरपालिकाकै मातहतमा पर्छ। मेयर साहबलाई पनि आग्रह गरेँ, तपाईँ घर आँगनमा चोरी भयो आजभन्दा 3-4 दिन अगाडि, अब बल्ल आज थाहा हुँदैछ। अलिकति चुस्त दुरुस्त रूपमा खटाउनु पर्यो सुरक्षाकर्मी साथीहरूलाई, अलिकति बरु मेन फोर्स छैन भने मगाउनु पर्यो, कसरी हुन्छ उहाँहरूलाई इम्पोर्ट गर्नु पर्यो, त्यही कुरा हो। र बाँकी फलोअप निरन्तर लिएर आउँछु भन्दै म बिदा हुन चाहन्छु। नमस्ते।